एकदमै शान्त, जिम्मेवार अनि कानुनी प्रक्रियालाई नै सर्वोपरि मानेर अगाडि बढ्यो भने डाङडुङ, तोडफोड, आन्दोलन, सडक जाम, चक्का जाम, देशै ठप्प भन्ने पाराले उग्र रूप लिँदै अराजकता बढ्दै गयो भने धेरै क्षति हुन्छ। त्यस कारणले अब नरिसाउनु होला एमालेका साथीभाइ, दाजुभाइ, दिदीबहिनी, काका काकी पर्नुहोला, अङ्कल आन्टी हुनुहोला, कहाँ कहाँ को को देशभरिबाट हुनुहुन्छ, कृपया मलाई गाली चाहिँ नगर्नु, किनभने यस्तो आक्रामक भएको मान्छेले फेरि फोनैबाट कुटाउला जस्तो गरेर फेरि कुट्नु पनि होला। बरु फोनैबाट कुट्नुहोस्, तडक भडकमा चाहिँ नजानुहोस्। अब पहिला जस्तो सम्भव त छैन नै जस्तो लाग्छ। हामी राजनीति नबुझेको मान्छेले भए पनि धेरै अगाडिदेखि चाहिँ राजनीतिमा लाएर हिँडेको मान्छेले चाहिँ सम्भवतः एकदम बलियो सरकार बने जस्तो देखिन्छ। यो चाहिँ ठ्याक्क लाएर चाहिँ दुई चार ठाउँमा चाहिँ ड्याङ ड्याङ टायर बाल्ने, बडाङ र बुडुङ गर्ने, अनि पक्लक पुक्लुक्क चाहिँ ए सत्तै उल्टिने, बालेनले राजीनामा दिने, सुदन गुरुङले राजीनामा दिने, ए बडा बुडुक। This is not so easy that you think है। त्यही भएर अब आफ्नो भविष्य पनि हेर्न पर्ला, जिम्मेवारी पनि हेर्न पर्ला, समयलाई पनि एकदम ध्यान दिन पर्ला। त्यस कारणले गर्दा चाहिँ यो चाहिँ आन्दोलनमा नजानु, केही गरी अब डाङडुङ गर्दा अब पुलिसहरू पनि राम्रै परिचालन भएकै छन्, च्यापचुप समाएर लिएर जानुभयो, लिएर गएपछि कानुनी चक्करमा घुम्नु पर्ला, अदालत धाउनु पर्ला, होइन? अब तालपरे फेरि आफ्नै तपाईँहरूको व्यक्तिगत रेकर्डमा पनि ती चिजहरू चाहिँ देखा पर्ला, जसले गर्दा चाहिँ भोलिको दिनमा पक्कै पनि सुनौलो भविष्य सबैले चाहने नै हो, होइन? त्यस कारणले चाहिँ सुनौलो भविष्य चाहने मान्छेहरूले चाहिँ यो बाटो अपनाउनु कति पनि ठिक होइन। किनभने मैले भर्खरै पनि एमालेकै नेता हो क्या डाक्टर सुरेन्द्र पाण्डेको एउटा स्ट्याटस पनि हेरेको थिएँ क्या, त्यो चाहिँ अहिले ठ्याक्कै भइनँ मैले। ए, यहाँ पढ, ल ल हेर्नुहोस् के भन्नुभयो, देख्नुभयो? यो तरिका गलत छ। संसद छ, संसदमा तपाईँहरूकै पार्टीका पनि 20-25 जना, 20-25वटा सिट छ क्यार। त्यस कारणले उहाँहरूले चाहिँ एउटा कानुनी ढङ्गले कानुनी प्रक्रियामा गएर चाहिँ आवाज उठाउँदा त्यो चाहिँ धेरै आधिकारिक पनि होला, त्यो चाहिँ धेरै सम्माननीय पनि होला। त्यस कारणले गर्दा अब नेकपा भन्ने नेपाली काङ्ग्रेसका रमेश लेखकलाई, पूर्व गृहमन्त्रीलाई समाउँदाखेरि पनि अहिले काङ्ग्रेसका नेता गगन थापालीदेखि लिएर सबै धेरैजना जस्तो व्यक्तित्वहरूले चाहिँ कानुनी निर्णय नै सर्वोपरि, अदालतको निर्णय नै सर्वोपरि भन्ने खालको चाहिँ अभिव्यक्ति दिइसक्नु भएको छ। त्यस कारण उहाँहरू चाहिँ आन्दोलन सान्दोलनमा जाँदैनौँ हामी भनेर भनिरहेछन् भने अब तपाईँहरू चाहिँ एउटै खालको मुद्दामा दुवैजनालाई समाएको अवस्था, अनि एउटा पार्टीका मान्छेहरू चाहिँ कोही पनि जाँदैन भन्ने, एउटा पार्टीका मान्छे सबै जानुपर्ने भन्ने चाहिँ यो चिज चाहिँ कसरी मिलाउनुहुन्छ? यो खासै मिल्ला जस्तो लाग्दैन है। त्यस कारणले गर्दा मैले फेरि पनि भने तपाईँहरूलाई गाह्रो होला। अब हेर्नुहोस्, सोच्नुहोस्, यो भिडियो जसले हेर्नुहुन्छ त्यसले सोच्नुहोस्। मलाई गाली गर्नु मन लागेको चाहिँ ड्याङ ड्याङ तथा नाम गाली पनि गर्नुहोस्। अब किनभने अब त्यसैमा चाहिँ एकदम ओहो, there is nothing than party, पार्टीभन्दा चाहिँ अर्को विकल्प भने नै केही छैन, पार्टी नै हो, यो पार्टी नै हो, सर्वोपरि नै यही हो भन्ने खालको चाहिँ पुरै माइन्ड म्यानिपुलेट भएको छ भने त then you may not come back है। नत्र चाहिँ त्यसरी म्यानिपुलेट भएको छैन भने चाहिँ अब जे जति अब आज कसकसले टाउको फोर्नुभयो फोर्नुभयो, अब त्यसको रिस रागा भोलि जानुभन्दा पनि त्यसले साँच्ची नै भन्यो भने भोलि तपाईँ जति उग्र भन्नु हुनुभयो, प्रशासन त्यत्तिकै उग्र हुन्छ। त्यस कारणले गर्दा गाह्रो गाह्रो सबैलाई पर्न जान्छ।
है। तपाईँहरूलाई चाहिँ विशेष तपाईँहरूलाई पर्न जान्छ, तपाईँहरूका घर परिवार, आफ्ना इष्टमित्र, छरछिमेकदेखि लिएर चाहिँ सबैलाई चाहिँ एउटा असर पर्छ। ल हेर्नुहोस्, अब यसरी घन्टी चाहिँ डङडङ बजाए पनि छ, अब यो घन्टी पनि बजाएको छ है। त्यस कारणले गर्दा अब यति अराजक भएर नहिँड्नुहोस्, नहिँड्नुहोस्। अब यो काम छैन। पुलिसले समाउने, लाने, कानुनी प्रक्रिया झेल्न पर्ने, अदालत धाउन पर्ने, होइन? त्यस कारणले गर्दा सोच्नुहोस्, तपाईँको परिवारहरूसित यसो सल्लाह गर्नुहोस्, आज बैठक बस्नुहोस्, ए के हो हाम्रा यसरी चाहिँ हाम्रो पार्टीका चाहिँ अध्यक्ष यसरी समाइए, अनिखेर हामी त सब आन्दोलनलाई निक्लिरहेछौँ, यी डाङ्गाडुङ्गा कोही कोही टाउको पनि फुटेछन्। अब के हामीले के गर्दा ठिक होला, हामी दबाउन सक्छौँ सक्दैनौँ होला भनेर चाहिँ आफ्नो घर परिवारसित पनि यसो सल्लाह गर्नु न। 8-10 जना 20-50 जना साथीहरू भेटे मात्र भन्नुहुन्छ, सबै भेटे पनि तपाईँहरूले चाहिने परिवार खुसी हुन्छ नि त। हुँदै हुँदैन, हुँदै हुँदैन। यो कुरा चाहिँ मान्नुहोस्, मान्नुहोस्, मजासित मान्नुहोस्। अब आज जे जति भो भो त्यसको चाहिँ फेरि अर्को रिभेन्ज लिनु भने फेरि भोलि अर्को झन् आक्रामक भएर अराजक भएर नजानुहोस्। तपाईँहरू जति अराजक बन्नुहुन्छ सरकार चाहिँ त्यति बाध्य हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ धेरैले चाहिँ दुःख पाउनु होला, तपाईँका परिवारहरूले दुःख झेल्नु पर्ला। त्यस कारणले सामान्य कुरा चाहिँ 2 दिन 4 दिन चाहिँ ड्याङ्काडुङ गर्ने होइन, सबै कुरा चाहिँ टाकटुक मिल्छ भनेर चाहिँ त्यतिसम्म नगर्नुहोस्। हेर्नुहोस्, किनभने अब जोगाउनुपर्छ तपाईँहरूको पार्टी, तपाईँहरू सबै कार्यकर्ताहरू मिलेर चाहिँ साँच्चीकै देश विकासै गर्न हिँडेका मान्छे हो, पार्टी हो भने चाहिँ यहाँ चाहिँ अब धेरै संयमता अपनाउनुपर्छ। संसदबाट आवाज निकाल्ने तरिकामा चाहिँ बरु त्यहाँ बरु सरसल्लाह गरे भोलि है, त्यति त गर्नु पर्ला नि। त्यहाँबाट पनि केही आवाज उठाउनु मिल्ला नि त, सडकैबाट उठाएर त नहोला। सडकबाट चाहिँ ल यसो गर्ने भन्या भएर चाहिँ कसैलाई समाउने होइन। ऊ मन्त्री परिषदले नै दोषी उप कारवाही होस् भन्ने विषयमा चाहिँ सिफारिस गरेरै चाहिँ दोषी उप कारवाही भएको हो होइन। र ज्यान मुद्दा कसुरमा चाहिँ पक्रेर लिएर गएको कारणले गर्दा अब दुवैजनालाई एउटै मुद्दामा समाएको र नेपाली काङ्ग्रेसले चाहिँ हामी चाहिँ अदालतको निर्णय नै सर्वोपरि मान्छौँ भनेर भनिरहेको बेला तपाईँहरू चाहिँ किन यति आक्रामक भएर जानुभएको छ? ल शम्भो सदाशिव भोले बाबा, अब सबैको यो चेत चाहिँ खुलाइदेऊ, यिनीहरूका परिवारहरूले दुःख नपाउन्, यिनीहरूका चाहिँ क्षणिक आवेगले, यति क्षणिक आवेगले खोइ पार्टी बचाउनु हो कि मान्छे बचाउनु हो भन्ने पाराले चाहिँ हिँडेका कारणले गर्दा भगवान् प्रभु परमेश्वरी धेरै विध्वंस हुनसक्छ। यो विध्वंसलाई चाहिँ रोकिदेऊ। यो सबैलाई चाहिँ भोलिदेखि चाहिँ ठ्याक्क लौ आन्दोलन त हो, कोही पनि निक्लिएनन् रे भन्ने खालको चाहिँ बनाइदेऊ न भगवान् प्रभु परमेश्वर। उनीहरूले चाहिँ आन्दोलन गरिरहेछन्, त्यो आन्दोलन गरिरहेछन्, तपाईँहरूले देख्नु भएको छैन भनेर चाहिँ त्यो एउटा एआई खालको चाहिँ फिल गराइदिनु न भोलि, भोलिको आन्दोलन एआई गराइदिनुहोस् प्रभु। उनीहरूलाई चाहिँ घरै बसेर चाहिँ आन्दोलन गरे जस्तो लाग्ने, तोडफोड गरे जस्तो लाग्ने, तर त्यहाँ चाहिँ एकदम सरर हुने, बाटो चक्का जाम ड्याम डुम केही नहुने। साथीभाइ हो, नरिसाउनुहोस् है। एकदम ठुला बडादेखि लिएर काका काकी, अङ्कल आन्टी, दाजुभाइ, साथीभाइ, इष्टमित्र को को के के पर्नुहुन्छ, गजलले यो पार्टी चाहिँ एकदम अँगाल्नु भएको छ आहा भनेर। आहा भन्दाखेरि चाहिँ सहीलाई सही र गलतलाई गलत भनेर चाहिँ एउटा कानुनी प्रक्रियामा चाहिँ अगाडि बढ्नलाई चाहिँ सम्पूर्ण कार्यकर्ताहरूलाई चाहिँ एकदम आह्वान गर्दै हुन्थ्यो।
जोराल गाउँपालिका अध्यक्ष राम्रोसँग डोटी जिल्ला सुदूरपश्चिम डोटी जिल्लाको अध्यक्ष सुदूरपश्चिम प्रदेश। तपाईँको अध्यक्ष पक्राउ पर्नु भएको छ, कसरी लिनु भएको छ तपाईँहरू?
सम्पूर्ण कार्यकर्ताहरू चाहिँ यसरी आवेशमा गएर चाहिँ अराजक शैलीमा चाहिँ डाङडाङ र डुङडुङ तोडफोड चाहिँ म अगाडि नबढे हुन्थ्यो भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
खेद म गर्न चाहन्छु। यो सुदुरुङ गुरुङ जस्तो मान्छे, बालेन जस्तो मान्छे, बालेन 4 वर्ष गाउँपालिका काठमाडौँको मेयर भयो।
अब गाली गर्न मन लाग्यो भने अलिकति सरल खालका शब्दले गाली गर्नुहोस् है, त्यस्ता कडा कडा कुराले गाली नगर्नुहोस्।
दुर्गादत्त ओझा जोराल गाउँपालिका अध्यक्ष 9 वर्ष गाउँपालिका अध्यक्ष भयो।
साँच्ची हो, घर परिवार सोच्नुहोस्, भविष्य सोच्नुहोस्। आज दुई दिनले हता ए गएर चाहिँ डाङडाङ डुङडुङ भने पाराले हेर्नुहोस्, सबैका तपाईँहरूका मान्छेहरू चाहिँ को को हो, के के भाइरल भएको भनेर चाहिँ अब एकदम कैद भएको छन्।
बालेन पञ्चायतकालदेखिको बालेन भनेको एउटा नगरपालिका भएको स्थापित भएको ठाउँ हो।
पोजिटिभली भाइरल भएको छन् कि नेगेटिभली भाइरल भएको छन्, सरकारले गर्ने निर्णय हो होइन।
डोटीको जोराल गाउँपालिका भनेको जिरोबाट स्थापित भएको हो।
अब सरकारकै विरुद्धमा भनेर गरेपछि त तपाईँहरूको सरकार हुँदाखेरि तपाईँहरूले नि त गर्नु विधि गरेको थियो त, थिएन त।
म च्यालेन्ज गर्न चाहन्छु बालेनलाई कि जोराल तपाईँ अहिले पनि जोराल गाउँपालिका म मेयर हो, गाउँपालिका अध्यक्ष हो, डोटी जिल्ला गाउँपालिका अध्यक्ष हो।
नेकपा एमालेकै सरकार, नेपाली नेकपा एमाले काङ्ग्रेसको सरकार होइन। रवि लामिछानेलाई रातारात बेलुका चाहिँ पक्राउ पुर्जी नै नलिकन चाहिँ ती गएर हतार हतार लेखा जस्तरी लेख्नुला अन्तिम इच्छा सोधे।
म बालेनलाई च्यालेन्ज गर्न चाहन्छु स्वास्थ्यको क्षेत्रमा डोटी जिल्लाको जोराल गाउँपालिकाले के गर्यो, बालेनले के गर्यो, म च्यालेन्ज गर्न चाहन्छु र बालेनलाई त्यहाँ निम्त्याउन चाहन्छु गाउँपालिकामा।
त्यो बेला चाहिँ केही गरे त रासोपाका चाहिँ कार्यकर्ताहरूले के अरे समर्थकहरू चाहिँ कोही उर्ले त बाटोमा? कोही पनि उर्लेन नि त, कसैले नि बालेन नि त।
धन्यवाद।
तर कानुनले दिन्छ भने त त्यो पक्कै पनि छुट्छ पनि होला नि त। रविलाई नि त अब छुट्या हो नि त, होइन?
अब के के कुरो काम त छ त्यहाँ, अब सरकारी काम त्यही भएर पनि त अब कति संयम भएर बस्नु भएको छ। सिक्नुहोस् न हौ, अलिअलि सिक्नुहोस्, धेरै अराजक भएर नहिँड्नुहोस्। यो अराजकले यो केही पनि राम्रो गर्दैन, साँच्ची बाई गड। यो अराजकता भनेको चाहिँ बाइक गाडीहरू चाहिँ तपाईँहरू चाहिँ एकदम बब्बाल स्पिड चाहिँ आँखा चिम्लेर हान्ने जस्तो हो क्या। जे पनि हुनसक्छ क्या, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। 10 मिनटसम्म बोलेछु मैले बोले कसले सुन्छन् होला त? त्यहाँ मुलाले यसो भन्नु भनेर गाली गर्छन् होला है। ल ओके गाइजहरू, मैले फेरि पनि भने, फेरि पनि भने, अब भोलिदेखि आन्दोलन ट्याक्कै छोडिदिनुहोस्, एकदम कानुनी प्रक्रियामा जानुहोस्। आफ्नो भएको चाहिँ त्यहाँ सांसदहरूको चाहिँ बिउलाई चाहिँ बचाउनुहोस्, जगेर्ना गर्नुहोस्, मलजल गर्नुहोस्, जोडमेल गर्नुहोस्, त्यहीँबाट आवाज उठाउन कसरी मिल्छ मिलाउनुहोस्। त्योभन्दा विकल्प अर्को छैन। त्यस कारणले चाहिँ फेरि पनि, फेरि पनि मेरो शम्भो सदाशिव भोले बाबालाई चाहिँ ल प्रभु परमेश्वरी सबैलाई चाहिँ एकदम बुद्धि देऊ, सद्बुद्धि देऊ। यो अराजकता चाहिँ कति पनि राम्रो होइन, यसै गरी शान्त भएको राम्रो भनेर चाहिँ यिनलाई सद्बुद्धि देऊ प्रभु परमेश्वर। ल साम्ब सदाशिव।